बेबी।
हजुर।
आज नि बेबीलाई कुन स्टोरी सुन्न मन लागेको थियो अरे? ल भनिस त। महात्मा गान्धीको। सो बेबीले भनेपछि मैले बनाएको छु है। ओके।
ओके।
सो यो मान्छे भनेको चाहिँ महात्मा, यो चाहिँ स्ट्याचु छ नि, यो चाहिँ महात्मा गान्धीको स्ट्याचु हो। स्ट्याचु कस्तो मान्छेको भन्छ ल भनिस त?
कस्तो? कालो?
होइन, जो चाहिँ सबभन्दा एकदम धेरै राम्रो काम गर्छ त्यस्तो मान्छेको स्ट्याचु भन्छ होइन।
सेतो?
अब तिमीले कालो सेतो भन्यो नि, मान्छे ठुलो भनेको राम्रो काम गर्ने मान्छे भनेको कालो सेतो भएर हुँदैन, हो कि होइन? हो, यो चाहिँ ठुलो मान्छे हो। कसरी भन्दाखेरि चाहिँ once upon a time in a land called South Africa there lived a kind man named Gandhi. Gandhi भन्ने मान्छे चाहिँ साउथ अफ्रिकामा पढ्न गएको रहेछ त्यतिखेर, थाहा छ? महात्मा गान्धी वकिल पढ्न साउथ अफ्रिका गएको रहेछ, इन्डियाबाट जानुभएको रहेछ है। Gandhi was smart and gentleman who believed in fairness for everyone. Gandhi एकदम स्मार्ट हुनुहुन्थ्यो अरे, जेन्टल पनि हुनुहुन्थ्यो अरे, अनि सबैजनालाई बराबरी हुनुपर्छ, फेयर हुनुपर्छ भनेर चाहिँ सधैँ त्यो चिजलाई चाहिँ ध्यान दिनुहुन्थ्यो अरे। He wore simple clothes, एकदम साधारण लुगा लगाए पनि, एन्ड लभ हेल्पिङ पिपल, पिपललाई हेल्प गर्न चाहिँ एकदम मन पर्थ्यो अरे गान्धीलाई। So one day Gandhi had to take a long train journey. एक दिन चाहिँ गान्धीलाई लामो ट्रेनमा चढेर लामो या एकदम टाढा जानुपर्ने भएछ अरे। He bought a ticket and climbed into the train. ट्रेनमा जानुभन्दा अगाडि के किन्नुपर्छ?
टिकट।
टिकट किनेर ट्रेन चढ्नु भएछ अरे। Gandhi found a nice seat and sat down. त्यो सिट भेटाएर बस्नुभएछ अरे, ready to enjoy the ride. ल आज ट्रेन चढेर म त्यहाँ जान्छु भनेर बसिरहनु भएको थियो अरे। त्यसपछि but soon something surprising happened. एकछिनपछि त अचम्म लाग्दो काम कुरा भएछ अरे। के भयो? A man who worked on the train, ट्रेनमा त्यो टिकट चेक गर्दै आउने मान्छे हुन्छ नि, came over and told Gandhi, you can not sit here, यहाँ बस्न मिल्दैन तिमीले भन्छ अरे। अनि seat is only for people with white skin, तिमी त ब्राउन स्किन भएको मान्छे हो, तर यो सिट त व्हाइट स्किनको लागि मात्रै हो भनेर भनेछ अरे। अनि गान्धीलाई त अचम्म लागेछ अरे। Gandhi was very confused. He had bought a ticket just like everyone else. सबैजनाले किने जस्तै टिकट किनेको थियो, उति नै पैसा हालेको थियो। So he asked, why can't I sit here? म किन बस्न सक्दिनँ, मैले पनि त पैसा हालेको। I have a ticket too, मसँग टिकट पनि छ हेर भन्नुभएछ अरे। तर त्यति भन्दा पनि the conductor did not listen to Gandhi. त्यसले मानेन छ अरे। त्यतिखेर एकदम व्हाइट मान्छेहरू चाहिँ एकदम पावरफुल थिए अरे, होइन?
पावर भने?
पावरफुल भनेको जे मन लाग्छ त्यो गर्न सक्ने क्या। अनि ब्राउन ब्ल्याक मान्छेहरूलाई त हेपिहाल्थ्यो अरे। He grabbed Gandhi's luggage and threw it off the train. त्यसपछि त गान्धीलाई त ट्रेनबाट बाहिर निकाल्दैछन् अरे। Then he made Gandhi get off the train too, even though it was very cold outside. बाहिर त एकदम चिसो थियो अरे, जाडो थियो हो। यो ट्रेनमा व्हाइट्स अन्ली भनेर लेखेको छ नि, ट्रेनमा सेतो मान्छे मात्रै चढ्न पाउने भनेर लेखाएको रहेछ त्यतिखेर, हेर त हो।
त्यति चाहिँ मिल्दैन।
आइसक्यो। Gandhi was sad but he was also very brave. गान्धीलाई त एकदम स्याड भएछ अरे गान्धी, तर के सोचेछ अरे भन्दा he decided that it was unfair, सबैजनाले ट्रेन चढ्न पाउनुपर्छ, for people to be treated differently because of the colour. कलरले गर्दा त नराम्रो त राम्रो भन्नुहुन्छ त हुन्छ?
म पनि ब्याट भएको थिएँ नि यस्तो।
बेबी ब्याड हुनुहुन्न ल, सबै त्यस्तो कलरको कुरा गर्नुहुन्न ल। ओके ओके
कलर अरू कलरको
हुन्छ कि, तर सबै मान्छेलाई बराबरी ट्रिट गर्नुपर्छ, त नराम्रो त राम्रो भन्नुहुन्न ल है। ओके, मेरो बेबीले ओके नै भन्दैन।
Okay.
From that day on, Gandhi worked hard to make sure everyone was treated equally. होइन, सबैजनालाई इक्वली ट्रिट गर्नुपर्छ। Gandhi's train incidents taught him an important lesson that he would never forget. He promised to stand up. सबैको लागि म काम गर्छु भनेर इन्डिया आएर त्यसपछि व्हाइट म्यानहरूसँग सबैजनालाई बराबरी दिनुपर्छ, तिमीहरू भारतबाट जाओ भन्नुभएछ अरे। He promised to stand up for what's right. It's not just for himself but for everyone. म सबैजना यो दुखी मान्छेहरूको लागि लड्छु भन्नुभएछ अरे, र यिनीहरूको फ्रिडमको लागि लड्छु भन्नुभएछ अरे। And so Gandhi became a hero. त्यसपछि त सबैले गान्धीलाई मन पराउन थालेछन् अरे। Who inspired many people to be kind. Gandhi जस्तै काइन्ड हुनुपर्छ, brave and fair to everyone, no matter what, जे भए पनि फेयर हुनुपर्छ सबैतिर भनेर चाहिँ त्यसपछि सबैले मन पराउन थालेछन् अरे। अनि त्यसपछि स्टोरी सिद्धियो।
Thank you for watching. Please.